टक्राए सबैमा नमन छ, अहोभाव प्रकट गर्न चाहन्छु ताकि सबैजना आज हाम्रो बाल संरक्षण धरोहर नेपालमा यसरी सामाजिक परिवेशन कार्यक्रममा उपस्थित जनाएर सकेसम्म भरपूर्ण, मलाई लाग्छ लगभग टिचर मात्रै छुट्टी छ, लगभग सबैजना आइसकेको छ आजको दिन। एकदमै खुसी लागेको छ र एकदमै कति खुसी लागेको छ भन्दाखेरि चाहिँ मैले हिजोको पलमा हेर्दाखेरि चाहिँ आजको दिन चाहिँ अलिक मजबुत हुँदैछ कि जस्तो लागेको छ। साँच्चै यसले यो हाम्रो बाल संरक्षण धरोहर नेपालले चाहिँ अलिकति खुट्किलाहरू माथि चढ्न खोजिरहेको छ कि जस्तो लागिरहेको छ। र हिजोको पलमा के थियो भने सायद मैले भनिरहनु जरुरी छ जस्तो लाग्दैन। धेरै सङ्घर्षबाट यहाँनिर आइएको छ। त्यो सङ्घर्षका ती पलहरू सम्झिँदाखेरि म थरर काम्ने अवस्थामा थिएँ, होइन? मलाई त्यो पल अझै पनि याद आउँछ। सुनिता म्याम कहाँबाट आउनुभएको थियो त्यो हाम्रो होमलाई हेर्नलाई, म त्यतिखेर काम गर्थेँ, होइन? त्यो कामबाट म कुद्दै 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 आएको थिएँ। बच्चाहरूले भुजा छरिरहेको थियो, यस्तो फोहोर बनाउनु हुँदैन, यो सिकाउनुहोस् भन्नुभएको थियो। अनि मैले त्यतिखेर सिकेको थिएँ कि लगभग 6-7 वर्ष अगाडिको मात्रै कुरा जस्तो लाग्छ त्यो। त्यतिखेर ए बच्चालाई पनि सिकाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मैले त्यतिखेर सिकिरहेको थिएँ। तर जब म आफै पनि बच्चा जस्तो भएर खोलेको थिएँ, यो मैले होम खोल्दाखेरि म 16-17 वर्षको भन्दा थिइनँ र मलाई थाहा पनि थिएन कि एउटा यो कानुनी रूपमा आज यहाँसम्म फड्को मार्छ भन्ने सोचेको थिइनँ। र मलाई म्यामले, होइन, जुन एउटा हुन्छ नि गार्जेनसिपको भूमिकामा, होइन, एकदमै यसरी गर, यसरी गर भने मलाई कस्तो लाग्छ नि, हिजोको पलमा एउटा रुमबाट सुरुवात गरेको, एउटा रुममा गर्नु हुँदैन भनेर ती च्यालेन्जका कुराहरू, होइन, कानुनी कुराहरू, विभिन्न कुराहरूबाट चाहिँ मलाई यसरी गर्नु हुँदैन भने त्यो मैले जहिले पनि सुझावकै रूपमा लिइराखेँ। सायद त्यही भएर होला आज यहाँ पुगेको, त्यस्तो लाग्छ मलाई चाहिँ। र हुनसक्छ म कसैलाई पनि दोष लाउँदिनँ, उहाँले सपोर्ट गर्नु भएन, उहाँले सपोर्ट गर्नु भएन भने मलाई कोहीसँग गुनासो पनि छैन। र यति यति भन्छु कि यसलाई यति राम्रोसँग लैजान पाऊँ, होइन, हजुरहरूको नजरमा मलाई खासरी देखावटी राम्रो गर्नु छैन। मलाई के छ भने मेरो यो मैले गरेको काम चाहिँ म आफूलाई सन्तुष्टि छ कि छैन, म आफै सन्तुष्टि छु कि छुइनँ। यो खास गरी समाजसेवा भनेको कुरा देखावटी गर्नको लागि होइन। र मैले सायद त्यो देखावटी गर्नको लागि 16-17 वर्षमा दिसा पिसाब सोरेर।